नमस्कार, क्यापिटल एक्सप्रेसमा यहाँलाई हार्दिक स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य खबरहरू। नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको 25औं स्मृति दिवस बिहिबार विभिन्न कार्यक्रम गरी मनाइँदैछ। स्मृति दिवसका अवसरमा मनमोहन स्मृति प्रतिष्ठानले बिहिबार विशेष कार्यक्रम आयोजना गरेको छ। कार्यक्रमको प्रमुख अतिथि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी हुनुभएको छ। अधिकारी दक्षिण एसियाकै प्रथम कम्युनिस्ट प्रधानमन्त्री तथा नेकपा एमालेका पनि प्रथम अध्यक्षका रूपमा चिनिनुहुन्थ्यो। अधिकारीको 2056 साल वैशाख 13 गते चुनाव प्रचार प्रसारका क्रममा काठमाडौँको गोठाटारमा हृदयघातबाट निधन भएको थियो। एमालेको 9 महिने सरकारको नेतृत्व गरेका अधिकारीकै कार्यकालमा वृद्ध भत्ता, सामाजिक सुरक्षाका कार्यक्रम, आफ्नो गाउँ आफै बनाऊ जस्ता अभियान सुरु भएका थिए। सामुदायिक वनमा लागेको डढेलो गाउँसम्म फैलँदा बरापोखरी गाउँपालिका 1 बरापोखरीमा 13वटा घर खरानी भएका छन्। बरापोखरी सामुदायिक वनमा लागेको डढेलोले 13वटा घर, 7वटा मचान, 2वटा गोठ खरानी पारेको हो। क्षतिको विस्तृत विवरण अझै प्राप्त भएको छैन। बरापोखरी 1का वडाध्यक्ष ढकबहादुर कार्कीका अनुसार भिर गाउँका मोहनलाल थापा मगरको 2वटा घर र मचान, पूर्णबहादुर मगरको एउटा घर र 3वटा मचान, भद्रसिंह मगरको घर र 2वटा गोठ, सुभाष थापा मगरको घर र मचान तथा मदन थापा मगरको घर जलेर नष्ट भएको छ। यस्तै डढेलोले डान्सिङ चारका गङ्गा माया मगरको 2वटा घर र 2वटा मचान, 40वटा बाख्रा, आधा तोला सुन नगद र 50,000 लगायत जलेको छ। यसैगरी खोर्सानी गाउँपालिका सुमन मगर र गहतेका लेखराज खतिवडाको घर पनि जलेको छ। डढेलोले डाँडा खर्क गाउँका मोहनबहादुर कटवाल र पदमबहादुर कटवालको बसोबास नभएको घर पनि जलेको छ। खोर्सानीकै 6 कुमार राईको पनि बसोबास नभएको घर जलेको छ। गत साउनदेखि हालसम्म जिल्लामा 109वटा आगलागीका घटना हुँदा रु 4,09,22,600 बराबरको धनमाल नष्ट भएको प्रहरीले जनाएको छ। मुगु जिल्लाको मुगुम कर्मारोङ गाउँपालिका 5 सेरो गाउँका नेन्जुम कामीले 80 वर्षको उमेरमा नागरिकताको प्रमाणपत्र प्राप्त गर्नुभएको छ। विक्रम सम्वत 2000 साल वैशाख 12 गते जन्मनु भएको उहाँलाई उहाँको जन्मदिनको अवसर पारेर प्रमुख जिल्ला अधिकारी टोपेन्द्र केसीले बुधबार नागरिकता प्रमाणपत्र प्रदान गर्नुभएको हो। 35 वर्ष अघि कामीका श्रीमान सोनाम तेन्जिनको मृत्यु भएको थियो। विकट गाउँ जहाँबाट जिल्ला सदरमुकाम गमगढी पुग्न 2-3 दिनसम्म हिँड्नुपर्ने भएपछि जान आउन समस्या हुँदा र नागरिकताको आवश्यकताबारे जानकारी नहुँदा त्यसै बसेको उहाँले बताउनु भएको छ। श्रीमानको नागरिकता, माइती पक्षको शनाखत र नागरिकता पाउनका लागि आवश्यक पर्ने अनुसूची सहित अन्य कागजात पुगेपछि र ढिला नागरिकता लिनको कारणबारे विश्वास लाग्दो प्रमाण जुटेपछि उहाँको नागरिकता बनाइएको प्रमुख जिल्ला अधिकारी केसीले बताउनुभयो। 80 वर्षमा पनि नागरिकता नबन्दा सिङ्गो परिवारै राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित भएको थियो। विभिन्न सञ्चार माध्यममा उहाँका बारेमा समाचार सार्वजनिक भएपछि स्थानीय समाजसेवी सोनाम लामा तामाङले उहाँको नागरिकता बनाउन सबै प्रक्रिया पूरा गरिदिनु भएको थियो। मटिहानी 6 को मुस्लिम बस्तीका 150 अग्निपीडित परिवार राहतको प्रतीक्षामा रहेका छन्। समयमा सहयोग नहुँदा उनीहरू बिचल्लीमा परेका छन्। बुधबारको आगलागीमा 100 घर जलेपछि उनीहरूको बिचली बाट भएको हो। बस्तीको मैमुन खातुङको घरबाट सल्किएको आगोबाट झुरमुट्ट बस्तीका 100 घर खरानी भएका थिए। अग्निपीडित परिवारले राहत प्राप्त नभएको गुनासो गरेका छन् भने जिल्ला प्रशासन कार्यालयले त्यस निम्ति प्रयास गरिरहेको जनाएको छ। जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष समेत रहनुभएका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले सहयोगका निम्ति अपील गर्नुभएको छ। मटिहानी नगरपालिकाको आकस्मिक कार्यपालिका बैठकले तत्काल प्रभावित परिवारलाई तयारी खाना, खाद्यान्न र त्रिपाल उपलब्ध गराउने निर्णय गरेको छ। अहिले नगर प्रमुख सहितका जनप्रतिनिधि र कार्यालयका कर्मचारी राहत सामग्री वितरणमा लागिरहेका छन्। पूर्वी चितवनको राप्ती नगरपालिकामा बसको ठक्करबाट एकजना तीर्थयात्रीको मृत्यु भएको छ।
राप्ती 2 गड्यौली स्थित पूर्व पश्चिम राजमार्गमा सुनसरीको चतरा धामबाट फर्कनुभएकी राप्ती नगरपालिका 2 गड्यौली बस्ने 60 वर्षीय निमा कुमारी रिजालको आफूले यात्रा गरेको बसको ठक्करबाट मृत्यु भएको हो। उक्त बसले उहाँलाई ओर्लने क्रममा ठक्कर दिएको प्रहरीले जनाएको छ। बसको ठक्करबाट गम्भीर घाइते हुनुभएकी उहाँको पुरानो मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता श्रीराम भण्डारीले बताउनु भएको छ। ठक्कर दिने बस र त्यसका चालक मकवानपुर हेटौँडा उपमहानगरपालिका 18 बस्ने वर्ष 41 का कृष्ण सापकोटालाई नियन्त्रणमा लिएर आवश्यक कारबाही प्रक्रिया प्रारम्भ गरिएको उहाँले जानकारी दिनुभएको छ। कैलाश गाउँपालिका 10 सादीखोरिया स्थित भित्री सडकखण्डमा गए राति ट्र्याक्टरले किचेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कैलाश 10 पुरानो गाउँका 35 वर्षीय प्रदीप वाइवा रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब परीक्षक लक्ष्मी भण्डारीले बताउनु भएको छ। भल्टारबाट पुरानो गाउँतर्फ बिजुलीको पोल बोकी जाँदै गरेको बागमती प्रदेश 03001 त 0419 नम्बरको ट्र्याक्टरको पछाडि टेलरमा सवार प्रदीपको सोही ट्र्याक्टरबाट लडेर पछाडिको चक्काले किच्दा घटनास्थलमा मृत्यु भएको प्रहरी नायब उपरीक्षक भण्डारीले बताउनु भएको छ। उहाँका अनुसार मृतक प्रदीपको शव कानुनी प्रक्रिया पश्चात परीक्षणका लागि हेटौँडा अस्पताल लगिएको छ। प्रहरीले ट्र्याक्टर र ट्र्याक्टर चालक भीमफेदी गाउँपालिका 9 बागमारा बस्ने 33 वर्षीय वीरमान स्याङतानलाई नियन्त्रणमा लिई घटनाका बारेमा आवश्यक अनुसन्धान गरिरहेको मकवानपुर प्रहरीले जनाएको छ। यतिखेर प्रशस्त उत्पादन हुने जानकारी अगुवा किसानबाट पाएपछि बाँकेका किसान चैते धानप्रति आकर्षित भएका छन्। सिँचाइ सुविधा भएको जिल्लाको राप्ती सोनारी, बैजनाथ, डुडुवा गाउँपालिका किसान चैते धानप्रति आकर्षित भएका हुन्। पहिलो पटक चैते धानको खेती गर्नुभएकी बैजनाथ गाउँपालिका 6 की किसान गीता खत्रीले चैते धानको खेतीमा धमिरो लाग्ने गरेको अनुभव सुनाउँदै मलखाद पनि बढी प्रयोग हुने गरेको बताउनुभयो। उहाँले बर्खे धान खेतीभन्दा चैते धान खेतीमा बढी मेहनत गर्नुपर्ने र उक्त धान खेतीमा रोग बढी लाग्ने भएकाले विषादीको मात्रा पनि बढी हुने उल्लेख गर्नुभयो। यद्यपि उहाँले मनज्ञ उत्पादन हुनेमा आफू ढुक्क भएको पनि बताउनु भएको छ। करिब 5 कट्ठा जमिन क्षेत्रफलमा चैते धानको खेती गर्नुभएकी खत्रीले बिउको ब्याड राख्न नजानेर समस्या झेल्नु परेको पनि बताउनुभयो। कृषि विज्ञान केन्द्रका बागवानी अधिकृत रामप्रसाद यादवले अहिलेसम्म 92 जना नयाँ किसानले यस वर्षदेखि चैते धानको खेती सुरु गरेको जानकारी दिनुभएको छ। उहाँले चैते धान खेतीका लागि किसानलाई निशुल्क बिउ वितरण भएको उल्लेख गर्दै हर्दिनेटा 1, 3 र चैत्र 5 जातको चैते धानको खेती भएको पनि उहाँले बताउनु भएको छ। हाल देशमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको बताउँदै जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले अहिले पहाडी क्षेत्रमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो देशका पहाडी भागका आंशिक बदली रहे बाँकी भागमा मुख्यतया मौसम सफा रहनेछ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रका केही स्थानमा मेघगर्जन र चट्याङसहित छिटपुट वर्षाको सम्भावना पनि रहेको छ। कोशी, गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशका केही स्थान र अन्य प्रदेशका छिटपुट ठाउँमा हुरी बतासको सम्भावना पनि रहेको छ। त्यसैगरी आज राति कोशी, गण्डकी, कर्णाली प्रदेशका पहाडी भागमा आंशिक बदली रहे बाँकी भागमा मुख्यतया मौसम सफा रहने बताइएको छ। गण्डकी प्रदेशका उच्च पहाडी भागका तथा हिमाली भेगका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना पनि रहेको छ। लुम्बिनी प्रदेशको तराईका केही स्थानमा हुरी बतासको पनि सम्भावना रहेको छ। प्यालेस्टाइनी लडाकु समूह हमासले बुधबार गाजामा बन्धक बनाइएका एक इजरायली अमेरिकी व्यक्तिको नयाँ भिडियो सार्वजनिक गरेको छ। भिडियो गत अक्टोबर 7 मा हमासले गरेको आक्रमणका क्रममा दक्षिणी इजरायलको नोभा म्युजिक फेस्टिभलबाट अपहरणमा परेको हर्ष गोल्डबर्ग पोलिनको भएको इजरायली सञ्चार माध्यमले जनाएका छन्। यो भिडियो हमासको आधिकारिक टेलिग्राम अकाउन्टमा पोस्ट गरिएको छ। गत अक्टोबर 7 मा हमासको आक्रमणका क्रममा अपहरणमा परेका करिब 250 व्यक्तिमध्ये 129 जना गाजामै रहेको इजरायली सेनाको अनुमान रहेको छ।
र पोखरा महानगरपालिका 29 स्थित लेक सिटी ब्याडमिन्टन क्लबको आयोजनामा यही वैशाख 14 र 15 गते चौथो राष्ट्रिय खुला ब्याडमिन्टन प्रतियोगिता हुने भएको छ। पोखरा महानगरपालिका 29 को संरक्षकत्वमा एवं मुख्य प्रायोजन रहेको प्रतियोगिता पोखरा महानगरपालिका 30 स्थित भूगोल पार्कको ब्याडमिन्टन हलमा सञ्चालन हुने बुधबार आयोजित पत्रकार सम्मेलनमा क्लबका अध्यक्ष शरण कुमार प्रधानले जानकारी दिनुभएको छ। प्रतियोगिता अन्तर्गत A level men's double, C level men's double, 55 वर्षभन्दा माथिको मेन्स डबल र वुमेन्स डबल्समा 126 टोलीको सहभागिता रहने उहाँले बताउनु भएको छ। ए लेभल मेन्स डबल्समा प्रथम, द्वितीय र तृतीय हुनेलाई क्रमशः 41,000, 22,000 नगदसहित पदक तथा प्रमाणपत्र प्रदान गरिनेछ भने सी लेभल मेन्स डबल्समा प्रथम, द्वितीय र तृतीय हुनेलाई 35,000 र 18,000 र 6,000 नगदसहित पदक तथा प्रमाणपत्र प्रदान गरिनेछ। 55 वर्षमाथिको मेन्स डबल्समा प्रथम, द्वितीय र तृतीय हुनेलाई क्रमशः 30,000, 16,000 र 6,000 नगदसहित पदक तथा प्रमाणपत्र प्रदान गरिनेछ। हौस् त, अहिलेलाई क्यापिटल एक्सप्रेस यति। म विमल थापा बिदा हुन्छु। नमस्कार।